एकजना विद्वान उम्मेद्वार पाएको छ यसपटक। विगतका जनप्रतिनिधिहरूलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूले सकेको कोसिस पक्कै गर्नुभयो सोलुखुम्बुको लागि। मेरो उहाँहरूप्रति कुनै गुनासो छैन। यो देश परिवर्तन गर्नका लागि, व्यवस्था परिवर्तन गर्न, यो देशमा संविधान बनाउनका लागि पक्कै पनि सोलुखुम्बुवासीले र सोलुखुम्बुका नेताहरूले केही योगदान पक्कै गर्नुभयो। तर पछिल्लो समय पुरै देशको लागि अनि तमाम ती युवा पुस्ता, हामीभन्दा पछिल्लो पुस्ताहरूका लागि हामीले केही छोड्नु पर्नेछ, केही लेख्नु पर्नेछ। जसरी भदौको 23 र 24 गतेको घटना घट्न पुग्यो यो देशमा, त्यो म अनि मभन्दा अघिल्लो पुस्ताका हाम्रा अग्रजहरूको केही कमी कमजोरीका कारणले त्यो घटना घट्न गएको भनेर हामीले स्वीकार्न सक्नुपर्छ। यदि हामीले यो देशलाई सुशासन कायम गर्न सकेका थियौँ भने, यो देशमा भ्रष्टाचार भएको थिएन भने, यो देशमा स्वास्थ्य, शिक्षा, खानेपानी, न्यूनतम मौलिक हकका कुराहरू संविधानले लेखेका बोलेका कुराहरू हामीले कार्यान्वयन गर्न सकेका थियौँ भने, समयमा कानुनहरू निर्माण गर्न सकेका थियौँ भने ती हाम्रा छोराछोरी सडकमा आउनुपर्ने थिएन। त्यसकारणले सोलुखुम्बुलाई अनि सोलुखुम्बुवासीलाई यसपटक हाम्रा यी विद्वान उम्मेद्वारलाई निर्वाचित गरेर सदनमा सोलुखुम्बुको प्रतिनिधित्व गराउनु पर्नेछ। त्यति मात्रै होइन, सोलुखुम्बु जिल्लामा बसोबास गर्नुहुने, सोलुखुम्बु जिल्लालाई जोगाएर राख्नुहुने ती आमा बुबा दाजुभाइहरू, साना भाइ बहिनीहरू त सोलुखुम्बुबाट नै धेरै विदेश चिन परेको अवस्था आज छ। त्यस कारणले त्यो जिल्लालाई माया गरेर जोगाएर राख्नुहुने उहाँहरूको लागि भए पनि हामीले यसपटक उहाँलाई निर्वाचित गर्नुपर्नेछ। त्यस कारणले म हाम्रा विद्वान उम्मेद्वारलाई सोलुखुम्बुवासीले त्यो माया दिनुहुनेछ यसपटक र प्रतिनिधि सभाको एकजना सदस्यको रूपमा पठाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। सोलुखुम्बुबाट संसारभरि बाहिर गएर बस्नुहुने, नेपालमा पनि सोलुखुम्बु जिल्लाबाट बाहिर बाहिर बसोबास गर्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी, मतदाता, अझ मतदाता नहुनु भएकाहरूले पनि आफ्नो घरमा, परिवारमा साथीभाइलाई संवाद गरेर, फोन गरेर उहाँहरूलाई चाहिँ यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहक उम्मेद्वारलाई निर्वाचित गराउनलाई अपिल गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। यो जित हाम्रो उम्मेद्वारको मात्रै होइन, यो जित सोलुखुम्बुको मात्रै पनि होइन, यो जित यसपटकको निर्वाचन विगतका कैयौँ निर्वाचनहरू र आगामी दिनमा हुने निर्वाचनहरूभन्दा बहुतै फरक निर्वाचन हो 2082 को निर्वाचन। यो निर्वाचन आउनुमा हामीहरूको भन्दा धेरै ठुलो त्याग र योगदान ती हाम्रा छोराछोरीको छ जसले ज्यान गुमाउनु परेको छ। त्यसकारणले यो निर्वाचनले यो देश समृद्धितर्फ उकालो लाग्छ अथवा यो देश अझ योभन्दा दलदलमा फस्छ भन्ने निर्णायक मोडमा हुन लागेको निर्वाचन हो। त्यसकारणले हामीले तीनवटा कुरा स्पष्टसँग हाम्रा उम्मेद्वारहरूले र हामीले राख्ने गरेका छौँ। हामीसँग इमान्दारिता छ, हामीसँग लगनशीलता छ, हामीसँग क्षमता छ। त्यसकारणले यो तीनटा कुराले गर्दा हामी यो देशलाई समृद्धितर्फ लान सक्छौँ, यो देशलाई सुशासन कायम गर्न सक्छौँ, यो देशबाट सधैँका लागि भ्रष्टाचार अन्त्य गर्न सक्छौँ। त्यसकारणले म यही अनुरोध गर्न चाहन्छु र उहाँलाई शुभकामना दिन चाहन्छु। सोलुखुम्बुवासीलाई म यही अपिल गर्न चाहन्छु, हामी सबैजना मिलेर एकपटक यो देश निर्माणका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा हाम्रा छोराछोरीलाई रहने वातावरण बनाउनका लागि, रोजगारी सिर्जना गर्नका लागि, अस्पतालमा जाँदाखेरि बाआमाको उपचार गर्नलाई नेता खोज्न नपर्ने दिन ल्याउनका लागि, स्कुलमा गएर बच्चा भर्ना गर्दाखेरि नेता र चिनेको मान्छे ठुला ठालो खोज्न नपर्नका लागि, पैसा नभएका मान्छेहरू पनि बाँच्न पाउने देश बनाउनका लागि, अनि हामी सबैलाई मेरो देशमा मेरा लागि सरकार छ भनेर अनुभूत गराउनका लागि, सरकारी कार्यालयमा जाँदाखेरि कर तिर्न जाँदाखेरि घुस खुवाउने दिनको अन्त्य गर्नका लागि, अनि मालपोतमा जाँदाखेरि मालपोतका कर्मचारीहरूलाई छुट्टै भित्रका लुकी लुकी कोठामा जानुपर्ने दिनको अन्त्य गर्नका लागि यो निर्वाचन हुँदैछ। त्यसकारणले यो निर्वाचन यो देशका लागि गम्भीर मोडको निर्वाचन। त्यसकारणले म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र उम्मेद्वारलाई यही शुभकामना दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले बागडोर सम्हालेको धेरै समय कुर्नु पर्दैन। फेरि पनि भन्छु, हामीसँग त्यो इमान्दारिता, त्यो लगनशीलता र त्यो क्षमता छ। त्यस कारणले हामी त्यो प्रमाणित गर्नका लागि एकपटक त्यो देशको बागडोर सम्हाल्नलाई नेपाली जनताले हामीलाई साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब सोलुखुम्बुमा शीर्ष नेताहरूलाई अथवा अन्य नेताहरूलाई हामी कति पठाउन सक्छौँ, कति आउन सक्छौँ, हामी कोसिस गर्नेछौँ। तर सोलुखुम्बुवासीलाई यही सन्देश दिनुहोला कि सोलुखुम्बुमा रहनुभएका तमाम मतदाताहरू बालेन्द्र शाह हो, तमाम मतदाताहरू रवि लामिछाने हो, तमाम मतदाताहरू डि.पी. अर्याल र स्वर्णिम वाग्लेहरू हुन्, सोभिता गौतम र तोसीमा कार्कीहरू हुन्। त्यस कारणले कोही नेता नआए पनि तपाईँहरू नै त्यहाँको नेता हो। हामी यो देश बनाउनका लागि आएका हौँ, हामी यो देश बनाउनका लागि लागिरहेका छौँ। त्यस कारणले हामी ढिलो छिटो भेटी नै हाल्छौँ। हामीलाई यस्तो समाज निर्माण गर्नुपर्छ कि हामीले कोही कसैलाई भेट्न नपरोस्, हामी आफै बाँच्न सक्ने समाज निर्माण गर्नुपर्नेछ। हामी अरूको खुट्टामा उभिने होइन, हामी आफ्नै खुट्टामा उभिने समाज निर्माण गर्नुपर्नेछ। त्यस कारणले सोलुखुम्बुवासी यसको लागि चाहिँ आफै सक्षम हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ।